हामीले भाजपाले चाहिँ यसपल्ट जित्नु हुँदैन, भाजपाले हाम्रो समाजको निम्ति सोच्दैन भन्ने कुरा राख्दै आएको। जब 5 डेसिमलको कानुन ल्याइयो, अधिसूचना जारी गरियो, यो कानुन त तपाईँको तल विधानसभामा नै पारित भएको। विधानसभामा आधिकारिक रूपमा कुनै पनि भाजपाको तलको है नेतृत्वहरूले यो बिलको विरोध गरे? अह, गरेनन्। यसमा विरोध भनेर, किनभने नक्कुर त तलको भाजपाको पनि यहाँकोहरू नक्कुरै हो, तलको तृणमूलको पनि यहाँको तृणमूल नक्कुरै हो, सबै नक्कुर। जसले गरे ऊ अहिले दलदेखि नै टाढा छ। बीपी बजगाईले गरे, दलदेखि नै टाढा अहिले। निस्वार्थ भोट हाल्नेहरूको लागि चाहिँ यो मेरो सन्देश हो। राज्य भाजपाले केही गर्नेवाला छैन। नमस्कार मित्रहरू, हुन त हामी बोलेर समाजले कति बुझ्छ भन्ने कुरो थाहा भइसकेको छ। अब मात्र बोल्नुको निम्ति बोल्छौँ कि जस्तो अनुभव भइसकेको छ, मात्रै भ्युजको लागि बोल्छौँ कि भन्ने अनुभव भइसकेको छ। तर वास्तवमा फेसबुकले परिवार पालिँदैन, किनभने हामी पेसागत अथवा प्रोफेसनल ब्लगर पनि होइनौँ, प्रोफेसनल कुनै मिडियाको च्यानल चलाउने व्यक्ति पनि होइनौँ। हामी त्यसै समाजको निम्ति गनगन गरिबस्ने, गलतमाथि टिप्पणी गरिबस्ने व्यक्तिहरू हौँ। यस्तै एउटा सानो टिप्पणी लिएर आएको छु। हामीले भाजपाले चाहिँ यसपल्ट जित्नु हुँदैन, भाजपाले हाम्रो समाजको निम्ति सोच्दैन भन्ने कुरा राख्दै आएका छौँ। अब म त भाजपाकै साथीहरूलाई, भाजपासँग मरिमेट्नेहरूलाई, भाजपासँग आस्था भरोसा राख्नेहरूलाई नै सम्बोधन गर्न चाहन्छु। भाजपाले हाम्रो निम्ति केही सोच्ने भए दुई तिनवटा उदाहरण दिन्छु। के यो कामहरू उसले गर्थेन होला? जब 5 डेसिमलको कानुन ल्याइयो, अधिसूचना जारी गरियो, यो कानुन त तपाईँको तल विधानसभामा नै पारित भएको। विधानसभामा आधिकारिक रूपमा कुनै पनि भाजपाको तलको है नेतृत्वहरूले यो बिलको विरोध गरे? अह, गरेनन्। कुनै भाजपाको नेताले विधानसभादेखि बाहिर यसको विरुद्धमा आवाज उठाए? उठाएन। जबकि यो 5 डेसिमल हाम्रो निम्ति बडो घातक थियो, हामीले आफैले लड्नु पर्यो। स्थानीय भाजपाको साथीहरूले पनि पुरा समूह नै उठाएर पुरा बल तल लगाएर अगाडि आएर विरोध गरेको देखिएन। सायद उहाँहरूलाई पनि तलबाट मेसेज आएको थियो होला, नगर्नु यसमा विरोध भनेर। किनभने नक्कुर त तलको भाजपाको पनि यहाँकोहरू नक्कुरै हो, तलको तृणमूलको पनि यहाँको तृणमूल नक्कुरै हो, सबै नक्कुरै हो। दुई चारवटा लोभ देखाएर, पदको, ओहदाको, सहुलियतको लोभ देखाएर त राजनीति गराउँदै होला होइन? नत्र भने 5 डेसिमलको यो भूमिहीनहरूलाई दिने पट्टाको विरुद्धमा जिल्ला भाजपाले कति कार्यक्रमहरू गरे? गरेनन्। तलकोहरूले त गर्दैनन्, किनभने भाजपा सत्तामा आयो भने उसले त्यही 5 डेसिमल दिनु छ हामीलाई, त्यही 5 डेसिमल दिएर अन्य जमिन लुटेर उसको पुँजीपति साथीहरूलाई खुसी गर्नु छ होइन? एकैजना भाजपाको नेताले तलबाट कसैले विरोध गरे? जसले गरे ऊ अहिले दलदेखि नै टाढा छ। बीपी बजगाईले गरे, दलदेखि नै टाढा अहिले होइन? अनि भारतको संविधानको आर्टिकल 3A भन्छौँ, हाम्रै भाजपाको साथीहरू भन्छौँ, हामीले अलग राज्य माग्ने आधार त के पो हो? आर्टिकल 3A। Article 3A मा केन्द्र सरकारलाई कुन चाहिँ अधिकार पो दिएको छ? केन्द्र सरकारलाई कुनै पनि भारतभित्रको राज्यको सिमाना परिवर्तन गरेर अलग राज्य बनाउने, दुईवटा राज्यको भूभागलाई मिलाएर पनि अलग राज्य बनाउने क्षमता प्रदान गरेको छ आर्टिकल 3A ले केन्द्र सरकारलाई। अब यता बङ्गालको विधानसभामा अखण्ड बङ्गालको मतलब बङ्गाल चुडी नै हुँदैन भन्ने के अरे प्रस्तावना नै पारित गर्छ। यो त अन्त त्यो आर्टिकल 3A को विरुद्धमा भएन र? त्यति बेला बङ्गाल भाजपाको विधायकहरूले आर्टिकल 3A को संविधानको यो के भयो, विरुद्धमा भयो, यो संविधान विरोधी भयो। आर्टिकल 3A मा त केन्द्र सरकारलाई अधिकार छ कुनै पनि राज्यको सिमाना परिवर्तन गर्ने र नयाँ राज्य बनाउने। यसरी अखण्ड बङ्गाल कहाँ हुनसक्छ? अखण्ड भारत चाहिँ हुनसक्छ, तर अखण्ड बङ्गाल भयो भने त आर्टिकल 3A त भायोलेट भयो, भयो कि भएन? भारतको संविधानको एउटा प्रमुख प्रावधानहरू मध्येमा एउटा कानुन, एउटा प्रावधान आर्टिकल 3A जस्तो महत्त्वपूर्ण प्रावधानलाई चुनौती दिएर त्यसको विरुद्धमा चाहिँ प्रस्तावना पारित हुन्छ बङ्गाल विधानसभामा। बङ्गालको भाजपाको कुनै पनि नेता चुइँ बोल्दैन, त्यसको विरुद्धमा बोल्नु त टाढाको कुरो, उसले त्यो प्रस्तावनाको के गर्छ? सम्मान गर्छ, सम्मान गर्छ है, कोही बोल्दैन।
सबैले साथ दिन्छ, हम ऐसे मिलाउँछ, किनभने उनीहरू बङ्गाल केन्द्रित हुन्, गोर्खा केन्द्रित, दार्जिलिङ पहाड अनि तराई डुवर्स केन्द्रित होइनन्। दार्जिलिङ केन्द्रित त झन् हुँदै होइनन्। अनि त्यस्ता मानसिकता अनि राजनीतिक सिद्धान्त भएका नेतृत्वहरूको पछाडि के के सुन्दै तपाईँहरू हिँड्नुहुन्छ, तपाईँहरूले पाउनेवाला केही हुनुहुन्न। जसको महत्वाकांक्षा लुकेको छ, भोलि तँलाई एमपी बनाइदिन्छु, एमएलए बनाइदिन्छु, तँलाई म जिटिएको चिफ बनाइदिन्छु, यो दिन्छु त्यो दिन्छु, 2027 मा इलेक्सनमा तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेको छ। त्यस्ता व्यक्तिहरूको आफ्नो स्वार्थ होला, तर भाजपालाई निस्वार्थ भोट हाल्नेहरूको लागि चाहिँ यो मेरो सन्देश हो। राज्य भाजपाले केही गर्नेवाला छैन। राज्यको विधानसभामा संविधान विरोधमा गएर हाम्रो आकांक्षा विरोधको एउटा प्रस्तावना पारित गर्दा राज्य भाजपा बोल्दैन, 5 डेसिमल पारित हुँदा राज्य भाजपा बोल्दैन। त्यसको मतलब के हो? त्यो शोषणकारी जुन कानुन अनि प्रस्तावनाहरू ल्याइन्छ विधानसभामा हाम्रो विरुद्धमा, त्यो उनीहरूलाई स्वीकार्य छ, किनभने उनीहरूले पनि गर्ने भनेको हाम्रो विरुद्धमा सत्तामा आइहाल्यो भने पनि त्यही हो नि त। उसले त अहिले बाटो मार्दैन नि त, उसले त्यो बाटो खुल्ला राखेको, शोषण गर्ने बाटो खुल्ला राखेको। यति भन्दा पनि तपाईँहरूले बुझ्नु हुँदैन भने चाहिँ तपाईँहरू चाहिँ लुगा लाउने पशुहरू हुनुहुन्छ, सम्माननीय पशुहरू तपाईँहरू, श्रद्धेय पशुहरू तपाईँहरू है त। धेरै धेरै धन्यवाद।